नमस्कार, मेरो नाम राज श्रेष्ठ, मेरो साथमा दर्शकले अत्यन्तै मन पराउनु भएका हास्य कलाकार कमेडियन भरत।
नमस्ते।
के छ अघि इन्फर्मलै जाउँ, के छ हालखबर?
ठिक छ, एकदम ठिक छ दाइ।
व्यस्तता,
व्यस्त त हल्का
पैसा
होइन, अलिअलि दाइ, आफूलाई पुग्ने टाइपको।
राम्रै कमाइएको छ?
ठिकै दाइ, त्यस्तो धेरै पनि होइन। अब जस्तो
कहिले कुन देशमा गएको स्ट्याटस आउँछ, कहिले कुन देशमा गएको हुन्छ, अनि हामीलाई के लाग्छ, एकातिर भरतमणीले सफलता हासिल गरिरहेछ, अर्कोतिर भरतमणीले पैसा कुम्ल्याएको कुम्ल्याएकै छ।
पैसा भन्दा नि दाइ, देश नयाँ ठाउँ घुम्न पाइन्छ, नयाँ ठाउँ देख्न पाइन्छ होइन, नयाँ सङ्गत हुन्छ। पैसा पनि नकमाउने होइन दाइ, तर अब सेभिङै गर्न चाहिँ सकिरहेको छैन मैले पनि।
सकिरहेको छैन,
आफूलाई सर्भाइभ चाहिँ मजाले गरिरहेको छु,
भइरहेछ है, बाँच्ने आधार बनिरहेको छ।
मजाले।
दर्शकको माया धेरै पाइयो अथवा दर्शकले खर्च गर्नुभएको पैसा चाहिँ धेरै पाइयो?
माया धेरै पाइयो दाइ।
धेरै माया पाइयो होइन। सोचाइको कुरा गर्दा कुनै दिन सोचेको थिएँ यस्तो दिन पनि आउँछ तपाईँको भनेर? रेडियोमा एउटा कमेडी प्रोग्राम गरिरहेको मान्छे, त्यसपछि रियालिटी सोतिर भाग लिनुभयो, आज एउटा छुट्टै पहिचान भएको छ, दर्शकले मन पराउनु भएको छ।
सोचेको त अब दाइ धेरै कुरा हुन्छ, किनकि अब आफूलाई चाहिँ जो मान्छे मनपर्छ, जो कमेडियन मनपर्छ, जोबाट म इन्सपायर भएँ होइन, उहाँहरू जस्तै बन्न पाए हुन्थ्यो भन्ने नै लाग्छ। यो त भर्खर सुरुवात त हुँदैछ दाइ होइन। त्यो
को बन्नु जस्तो लाग्छ पहिला, को कमेडियन बन्नु जस्तो लाग्छ तपाईँलाई?
मभन्दा सिनियरहरू सबै नै एक सय एक नै हो अब, तर अब एकदमै धेरै रेस्पेक्ट गरेर भन्ने नै हो भने म जोडीबाट प्रभावित हो एकदमै होइन, मनोज गजुरेल दाईबाट हो।
प्रभावित, ओके,
त्यो भएर जस मैले मनोज दाईसँग त काम पनि गरेको छु होइन, अनि जस दाईहरूको जत्तिको मनोज दाई जत्तिको हुन पाए नि हुन्थ्यो भन्ने नै लाग्छ मलाई।
लाग्छ है। मनोजजीसँग त अब प्रोग्राममा पनि काम गर्नुभयो होइन, प्लस अब हरिदाईहरूको धेरै काम गर्नुभयो होइन। अब अहिलेको सरसरी तपाईँको यो करियरको ग्राफ हेर्दाखेरि कस्तो छ? यस्तो अप्स डाउनहरू देखिरहेछ अथवा स्मुथ मजाले गइरहेको जस्तो लाग्छ अथवा के छ?
त्यस्तो धेरै अप्स एन्ड डाउन त छैन दाइ, किनभने काम गरि नै रहेको छु, स्टेज प्रोग्रामहरू गरिरहेको छु, व्यस्त छु होइन।
छैन है।
अनि अब अहिले हाम्रो कमेडी नाइट्स विथ च्याम्पियन पनि आइरहेछ, त्यसमा पनि एकदमै मिहिनेत गरिरहेछौँ सबैजनाले मिलेरै। अनि त्यो भएर त्यस्तो धेरै उ त होइन।
ओके, अब अहिले चाहिँ भरतको तपाईँको प्रोग्रामहरू चाहिँ नेपालभित्रभन्दा नेपाल बाहिर बढी भइरहेको हो प्रोग्रामहरू चाहिँ,
दाइ स्टेज चाहिँ त्यही नै भइरहेछ।
कारण के त? नेपालभित्र इच्छा नभएको अथवा अफर नगरिएको हो अथवा नेपाल बाहिरबाट धेरै अफर आइरहेको छ त्यही भएर त्यता बढी इन्भल्भ भयो भन्ने कुरा?
यसको चाहिँ अब ठ्याक्कै बुझ्ने गरी भन्दा चाहिँ दाइ, अब म खासमा आउटडोर प्रोग्रामहरू गर्न रुचाउँदिनँ होइन।
ओके,
आउटडोर प्रोग्राम गर्दा आफूलाई अनकम्फर्टेबलै फिल हुन्छ होइन। अनि आउटडोर प्रोग्राममा चाहिँ जस्तो मेला महोत्सव बढी हुन्छ, मेला महोत्सवमा चाहिँ जोक सुनाउने ठाउँ हो जस्तो लाग्दै लाग्दैन कि मेरो जोक सुनाउने ठाउँ होइन होला, जस्तो कोही अरूको लागि होला होइन।
ओके,
र म आफूले चाहिँ मलाई त्यो बेस्ट प्लेटफर्म हो, मेरो लागि त्यो ठाउँ हो भन्ने जस्तै लागेन।
ओके,
त्यहाँ अब हजार थरी सोच भएको अथवा हजार तरिकाले आउनुभएको हुन्छ। भन्नुको मतलब कोही मेला हेर्न आउनुभएको मान्छे त्यता बसिराख्नु भएको हुन्छ, कोही चाहिँ इन्जोय गर्दै आउनुभएको मान्छेहरू, कोही के खेल्दै गेम खेल्नलाई होइन, कोही अब ड्रिङ्क्स गरेको पनि मान्छेहरू देखिन्छ मेला महोत्सवमा। त्यो भएर अनि सबै त्यो मेरो कमेडी हेर्न आउनु मात्रै भएको हुँदैन, त्यहाँ उफ्रिन, नाच्न, धुलो उडाउन पनि आउनुभएको हुन्छ।
होइन, ओके
अब हो त्यस्तो चाहिँ दर्शकहरूलाई चाहिँ मैले हँसाउन गाह्रै पर्छ क्या होइन।
ओके। भनेपछि हामी यसरी बुझौँ, भरतमणीको कमेडी हेर्नको लागि चाहिँ उहाँकै लागि भनेर पनि आउँदा चाहिँ राम्रो हुन्छ, त्यो खालको चाहिँ होइन, त्यो पनि बुझौँ न।
होइन, त्योभन्दा पनि दाइ जस्तो कमेडी मेरो मात्रै होइन कि कमेडी चाहिँ हेर्छु भन्ने छ भने जस्तो त्यो चाहिँ सुनेर आनन्द लिएर अनि बुझेर हाँस्ने चिज पऱ्यो नि त होइन।
कमेडी नै हेर्छु भन्ने हिसाबले आउनु पर्यो, मेन्टालिटी। ओके,
गीत जस्तो मतलब म्युजिकमा इन्जोय गर्ने चिज परेन नि त होइन। त्यो चाहिँ विशुद्ध ध्यान केन्द्रित गरेर सुनेपछि अनि चित्त बुझ्दा हाँस्ने नै विधा पऱ्यो।
एकदम एकदम सही कुरा,
त्यो भएर यो चिज चाहिँ इन्डोरमा सजिलो हुन्छ।
सजिलो हुन्छ।
इन्डोरमा तपाईँको टिकट सिस्टम हुन्छ होइन, हाँस्नका लागि आइन्छ। जस्तो कर्पोरेटहरूको पनि तपाईँको सीमित मान्छे हुन्छ त्यहाँ होइन, त्यो ध्यान दिन नै बस्नुहुन्छ क्या उहाँहरू इन्डोर भइसकेपछि।
हो हो,
अनि विदेशमा चाहिँ बढी म्याक्सिमम् इन्डोर सो हुन्छ, इन्डोर सो भएपछि प्रोग्राम गर्न मजा आउँछ, दर्शक पनि चित्त बुझाएर जानुहुन्छ, हामीलाई पनि चित्त बुझ्छ।
मजा हुन्छ।
यहाँ तपाईँको इन्डोर सो नै कम हुन्छ। अघि भने नि कर्पोरेट अब त्यस्तै प्राइभेट कम्पनीहरूको के के भयो भने मात्रै हो, नत्र भने म्याक्स यहाँनिर मेला महोत्सव खुल्ला ठाउँतिर नै हुन्छ।
ओके ओके, ओके,
अनि हाम्रो अर्को मेन चाहिँ कन्टेन्ट पनि लिक हुन्छ क्या दाइ। जस्तो हामीले आधी घन्टा 40 मिनट 1 घन्टाको सेट तपाईँको महिनौ वर्षौँ लाएर लेखेको हुन्छ।
लेखेको हुन्छ, मेहनत गरे हुन्छ। ओके,
अब यहाँ चाहिँ कस्तो हुन्छ भने टिकटकमा लाइभ गरिदिने, फेसबुकमा लाइभ गरिदिने, युट्युबमा लाइभ गरिदिने, इन्स्टाबाट लाइभ गरिदिने भइसकेपछि लगत्तै कुनै ठाउँमा प्रोग्राम थियो भने त्यो सेट बिक्दैन होइन, अस्ति हाँसिसकेको हुन्छ, अनि फेरि त्यो लेख्नलाई फेरि टाइम लाग्छ क्या।
सही, अर्को टाइम लाग्छ,
लेख्न नसक्ने होइन, तर टाइमको अभावले गर्दाखेरि त्यो कन्टेन्ट पनि हाम्रो जोगिँदैन त्यहाँ।
टाइम बढी गयो नि त।
अनि त्यो भएर पनि मलाई प्रोग्राम गर्न अलि असहज ठानेको मात्रै हो।
त्यो पनि तपाईँले भनेको किसिमले जुन किसिमले भन्नुभएको छ तपाईँको ठाउँमा सही हुनुहुन्छ, वास्तवमा कुरो सही पनि हो। कतिपय जुन ठाउँमा कम्फर्ट हुँदैन त्यो ठाउँमा नगएकै राम्रो भन्ने पनि हो होइन।
हजुर
प्लस कमेडीकै लागि आउने दर्शक आउनुभयो भने हेर्नलाई पनि मजा, प्रस्तुत गर्दा पनि मजा, यो एउटा ठाउँमा। तर यही कुरालाई सरस्वती अहिले हेर्ने दर्शकले हेर्दा के पनि भन्न सक्दैन, ओहो भरतमणि त घमण्डी पो भएछ, यति सानो कुरामा यति छोटो समयमा निकै चढेछ भन्ने खालको कुरा पनि हुन्छ होइन। यसलाई ब्यालेन्स गरेर भन्नुपर्दा, यसलाई अझ कन्भिन्स गर्नुपर्दा दर्शकलाई चाहिँ म घमण्डी होइन तर रिजन चाहिँ त्यो भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब म घमण्डी त बिल्कुलै होइन, किनकि सबै दर्शकहरूले नै मलाई भोट गरेर जिताएको, त्यत्रो माया गरेको मान्छे होइन।
होइन होइन होइन, थाहा छ,
अनि मात्रै प्रब्लम के हुने भयो भने समयको अभावको कारणले गर्दा कन्टेन्ट लिक हुने भयो।
सही कुरा हो,
त्यस्तो कन्टेन्ट लिक नहुने भएको भए होइन, अनि जस्तो ड्रिङ्क्सहरू नगरिकन टक्क ध्यान दिएर सुनिदिने भएको भए प्रब्लम हुँदैन।
प्रब्लमै हुने थिएन नि, हुने थिएन। ओके,
तर यहाँ एकचोटि चाहिँ कतिजना मान्छे कोही कस्तो हुन्छ भने अब त्यो नखिचिदिनुभन्दा खिचिदिने खालको, लिक गरिदिने, लाइभ गरिदिने।
छ,
जस्तो मेरो क्रिएसनको अधिकार त मसँग हुनुपर्ने हो नि त खासमा। तर अब कसैले मेरो कमेडी गरेको भिडियोलाई लगेर चाहिँ उसले आफ्नो युट्युबमा राखेर होइन उसको आफ्नो फाइदाको लागि काम गर्छ भने त्यो त मजा आउँदैन नि त मलाई होइन।
मजा आउँदैन, सही कुरा हो।
अनि त्यो भएर मैले पहिला चाहिँ कमेडी च्याम्पियनभन्दा धेरै अगाडि पनि महोत्सवबाटै आएको, म धेरै महोत्सव गरेको पनि हो। कमेडी च्याम्पियन लगत्तै पनि मैले धेरैवटा महोत्सव गरेँ, तर मेरो कन्टेन्ट लिक भएको भई बार बार कन्टेन्ट लिक भइसकेपछि मैले छोडिदिएको दाइ।
सही। अब हामी यो कुरालाई विचार गर्दा हामी यसरी पनि भन्न सक्छौँ त भएर, जस्तो अब अहिले तपाईँले त अहिले ब्यालेन्स गर्न थाल्नुभयो जानु भन, अरू कमेडियनहरूले पनि सकेसम्म आउटडोर अथवा कुनै मेला महोत्सवमा चाहिँ कमेडी नगरेकै राम्रो,
होइन दाइ, यस्तो आफ्नो आफ्नो विचार हुन्छ होइन।
त्यो त फेरि आफ्नो विचार हो फेरि।
अब त्यही भने नि, कोसँग कति समय छ, को कति फ्लेक्सिबल छ त्यो चिजमा।
सही सही कुरा, सही हो,
त्यो मेला महोत्सवमा काम गर्न, मेला महोत्सवमा जान मलाई पनि रहर लाग्छ क्या दाइ, मलाई पनि जान मन लाग्छ।
ओके, ओहो, सही हो, सही,
किनभने त्यहाँ मासको हिसाबले हेर्ने हो भने धेरै अडियन्स भएको ठाउँमा जान मजा हुन्छ, तर मेन भनेको कन्टेन्ट लिक हुन्छ।
मजा आउँछ कन्टेन्ट,
जस्तो हाम्रो मेरै सहकर्मी साथीहरू हुनुहुन्छ नि पछिल्लो समयको कमेडी च्याम्पियनकै प्रोडक्टहरू होइन, अथवा अहिले हामीसँग नाइट्समा काम गरिरहेको साथीहरू हुनुहुन्छ नि, म्याक्सिमम् जानुहुन्न क्या, समस्या यही हो।
सायद त्यही हो होइन। ओके, अब अहिले टेलिभिजन प्रोग्राम आइरहेको छ कमेडी नाइट विथ च्याम्पियन्स, हामीले घरपेटी भएर देख्छौँ, कस्तो भइरहेको छ, रेस्पोन्स कस्तो भइरहेछ?
हजुर हजुर, राम्रो भइरहेछ दाइ, त्यो जस क्यारेक्टर रुचाइदिइराख्नु भएको छ।
राम्रो भइरहेछ। ओके, यो त्यो क्यारेक्टर भरतजीको आफ्नो रोजाइ आफैले क्रिएट गर्नुभएको क्यारेक्टर अथवा टिमले छलफल गरेर चाहिँ यो चाहिँ भरतजीलाई गराउन भनेको क्यारेक्टर हो?
क्यारेक्टर त आफैले बनाउने हो सुरुमा त, जस म यो गर्छु भनेरै मैले प्लान गरेको, यो गर्छु
कतिको सफल अहिले अब लगभग 10 एपिसोड, 10-11 एपिसोड सिद्धि होइन, कतिको सफल भयो जस्तो लाग्छ?
त्यस्तै भयो दाइ।
भने त अझै टाइम, त्यसलाई ग्रो अप गर्न अझै टाइम छ होइन, तर अहिलेको पिरियडमा भन्नुपर्दा कतिको रेस्पोन्स आयो?
ओभरअल सो भन्नुभयो कि क्यारेक्टर भन्नुभयो?
क्यारेक्टरमा, पहिला क्यारेक्टरमा आउँछु,
क्यारेक्टर हो भने त त्यसो भए सफलै हो। किन भन्नुहुन्छ भने कसरी भन्न मिल्छ चाहिँ भने त्यही मात्रै क्यारेक्टर गरेको त 3टा एपिसोड कि 4वटा मात्रै हो यत्रोवटा एपिसोडमा।
सफल है है,
त्यस एटलिस्ट 4वटा एपिसोड गर्दा पनि तपाईँले घरबेटी भनेर भनिदिनु नै मेरो लागि त त्यही नै सफल हो होइन।
सही कुरा, एकदम सही हो। मान्छेले इन्जोय गरिरहेको छ कि घरपेटी बाबाबाट इन्जोय गरिरहेको छन् क्या हामीले।
हजुर, त्यस अहिले अब 4वटा अब लगभग फर्स्ट एपिसोडमा गरियो, त्यस पछाडि भनेको 2टा 4वटा नै हो। अहिलेसम्म 4वटा भयो, अब आउँदा चाहिँ 5वटा एपिसोड हुन्छ भनेको घरबेटी नै चाहिँ इन्भल्भ भएको सेट होइन।
5 हुन्छ, हुन्छ,
त्यो भएर अब 4वटा एपिसोड आउँदाखेरि जे होस् तपाईँले यसरी घरबेटी भनिदिनु भनेको मेरो लागि चाहिँ सफलताको कुरा हो है।
सफल होइन।
फेरि
त्यो अलिकति गर्नु मिल्छ
मिलिया राजभाइ, म त बुढो भएछु,
किन होला घरबेटी बा?
पर पुग्ने गरी थुक्छु भनेको मुखबाट हावा मात्रै निस्क्यो, बत्ती निभो तर थुकाएन। यस्तै खालको क्यारेक्टर छ।
त्यस्तै खालको चाहिँ दर्शकले मन पराउनु भएको छ होइन। अलिक प्रोग्रामको रेस्पोन्स चाहिँ कस्तो छ भरतजी अहिले?
प्रोग्रामको चाहिँ रेस्पोन्स राम्रो छ दाइ। अब नयाँ नयाँमा तपाईँको मान्छेहरूले धेरै तरिकाले चाहिँ सोच्नुहुन्छ, फलानु जस्तो भएन भन्नु होला होइन, यो जस्तो हुनु पऱ्यो भन्नु होला होइन।
होला,
हामी आर्टिस्टलाई पनि कोही क्वेसन मार्क प्रश्नवाचक चिन्ह खडा गर्नुहुन्छ, तर त्यसमा हामी आत्तिँदैनौँ अनि निरन्तर काममै खटिरहन्छौँ।
गरिदिनु होला। ओके,
त्यो भएर सो राम्रो हुन्छ, किनकि भ्युजको आधारमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन।
राम्रो छ।
कमेन्टहरूलाई, कतिपय कमेन्टहरूलाई ख्याल गर्छौँ, कतिपय कमेन्टहरूलाई इग्नोर पनि गर्छौँ, किन हामी डिमोटिभेट हुने कमेन्ट हेर्दैनौँ, हाम्रो बानी त्यस्तो छ होइन।
ख्याल हेर्दैनौँ। फेरि हामीले गाली खाने बानी पनि परिसकेको छ होइन,
अनि गाली पर्सनल्ली त मलाई त्यस्तो धेरै अलि पर्सनल्ली त आएको छैन,
कति खाइन्छ हो गाली त। ए यो त गेस्टलाई अब त मैले मानौँ भरतजीलाई गेस्ट ल्याएँ, भरतजीको फ्यानले मक्क पर्नुहुन्छ, राधाले भरतजीलाई गेस्ट ल्याउनु भने भरतजीलाई अलिकति मन नपर्ने के भन्छ, ए यसले कहाँ उहाँलाई जताबाट गाली चाहिँ आफूले खाने हो कि, त्यस्तो हुन्छ।
तर पर्सनल्ली त्यस्तो धेरै गाली आउँदैन दाइ, किनकि हामीले गाली खाने काम गरेको छैन नि त।
गाली आएको छैन, छैन, मेहनत गर्ने
त्यो दुई चारजनाले लेखेको गालीहरूलाई त गाली मानिँदैन नि त।
त्यो पनि हो। त्यसरी बुझौँ न
कमेन्टको 100मा 50-50 गाली र 50-50 तारिफ आउनु थाल्यो भने पो ल है म मेरो साँच्चै नै मैले के गरिरहेको छु त गाली खाने चिज भनेर भन्ने, त्यस्तो गाली खाने काम पनि गरेको छैन होइन, कन्ट्रोभर्सियल चिज पनि गरेको छैन।
के हो भन्ने। एकदम सही कुरा। छैन छैन छैन,
दुई चारजनालाई पर्सनल्ली रूपमा व्यक्तिगत रूपमा काहीँ रिस अथवा काहीँ इगो भएको हिसाबले कमेन्ट गर्दा त त्यो फरक पर्दैन नि होइन।
फरक पायो होइन। अब अहिले कमेडी नाइट च्याम्पियनलाई कमेडी दरबारसँग कम्पेयर गरिराखिएको छ, यो कम्पेयर गर्ने ठिक हो कि होइन?
हजुर, कम्पेयर गर्न हेल्दी तरिकाले चाहिँ ठिकै हो, किनभने जस्तो तपाईँको घर छेउमा दुईवटा मासु पसल छ, तपाईँले मासु किन्न जानुभयो, कुनमा मासु तपाईँलाई चित्तबुद्ध दिन्छ होइन, त्यही मासु किन्नुहुन्छ।
कुन चाहिँमा क्वालिटी राम्रो छ?
अनि अर्कोमा दिएन भने यसमा चाहिँ अलिकति दिँदैन क्या, भने जस्तो दिँदैन क्या भनिहाल्नुहुन्छ तपाईँले। बजारमा दुईवटा सो आयो भने यसमा भन्दा बढी उसमा हँसाउँछन्, उसमा भन्दा बढी यस्तो हुन्छ भने के के विषय भन्ने हुन्छ। जस्तो विषयवस्तुमा पनि एउटा रोस्टको होइन, त्यसमा कन्टेन्टको होइन, कुन विषयवस्तुलाई उठाइएको थियो, हँसाउन मात्रै खोजिएको थियो कि होइन, केही म्यासेज पनि दिन खोजिएको थियो, चेतनामूलक चिजहरू पनि भन्न खोजिएको थियो कि, एक्ट कस्तो थियो होइन, हरेक चिजहरू हेर्ने हो नि त सबैले हेर्दाखेरि।
कन्टेन्टको
त्यही भएर मलाई चाहिँ त्यस्तो धेरै कम्पेयर गर्दाखेरि पनि त्यस सबै एउटै कमेडी च्याम्पियनकै लगभग लगभग प्रोडक्टहरू हो।
ओहो,
त्यो भएर दुश्मनै त होइन हामी, फेरि बाहिर हामी एकदमै सबैजना साथी नै हो।
होइन होइन, साथीभाइ हो।
विकी दाई मेरो एकदम मिल्ने नै साथी हो होइन।
आहा आहा,
त्यो भएर अब दाईले आफ्नो सो गर्नुभयो, अब भोलि म यहाँ विशाल दाईको टिमबाट चाहिँ निक्लिसकेर अर्को सो गर्न पाउने अधिकार छ, अर्को सुमन कार्कीलाई छ होइन, सबैलाई छ।
छ,
त्यो भएर बजारमा जतिवटा धेरै सो भयो त्यति राम्रो पनि हुन्छ, सबैले काम गर्ने वातावरण पनि पाउँछन्, अवसर पनि पाइयो नि त होइन, त्यति राम्रो हो।
पक्कै पनि जति धेरै भयो त्यति राम्रो हो नि होइन।
त्यही भएर कम्पेयर गर्दा पनि ठिकै छ, कम्पेयर गर्नुपर्छ, सल्लाह सुझाव प्रतिक्रियासहित कम्पेयर गर्दा राम्रो भन्ने लाग्छ।
ओके, अब दुइटै प्रोग्रामलाई दुईवटा आरोप लाग्छ म भन्छु ल।
हजुर,
एउटा चाहिँ दुइटै प्रोग्रामलाई अहिले डबल मिनिङहरू राखेर पर्फर्म गर्न थाल्यो भन्ने आरोप लागिरहेछ, तपाईँहरूलाई पनि त्यो आरोप लागिरहेछ नम्बर वान, कमेडी दरबारका साथीहरूलाई पनि लागिरहेछ। प्लस नम्बर टू भनेको दुवै प्रोग्राम चाहिँ कपिल शर्मा सोबाट आयो है भन्ने खालको आरोप पनि लागिरहेछ। तपाईँ एज अ पर्फर्मर यसलाई के भन्नुहुन्छ?
एज अ पर्फर्मरको हिसाबले कपी गरेको भन्ने चिजमा चाहिँ अब मैले यसको साँच्चै नै उत्तर दिने अधिकार त्यति रहँदैन होइन।
छैन, रहँदैन। ओके, एज अ कमेडियनको हिसाबले भनौँ नि त।
तर जिम्मेवारी नागरिकको हिसाबले, त्यहाँको जिम्मेवारी आर्टिस्टको हिसाबले चाहिँ प्रभावित हुन पाइयो भन्न पाएँ मैले।
ओके, त्यो चाहिँ कुरा गरौँ नि त, पाइयो।
कपिल शर्मा सो पनि कहीँबाट प्रभावित हो र कपिल शर्मा सोबाट पनि विशाल भण्डारी दाई पनि प्रभावित हुनुभयो, कपिल शर्मा सोबाटै जितु नेपाल दाई पनि पहिला प्रभावित हुनुभएको थियो होइन।
त्यो पनि यता सो भएकै हो,
इन्डियाकै कुनै सोबाट प्रभावित विकी दाई पनि हुनुभएको छ, प्रभावित हुन पाइयो होइन।
भएकै हो।
तर हँसाउने उद्देश्य भनेको हँसाउने हो। अर्को कुरा आयो डबल मिनिङको कुरा होइन। डबल मिनिङ चाहिँ दाइ मैले चाहिँ धेरै नभनेको चिज हो। अब अहिले चाहिँ म डबल अब चाहिँ म चाहिँ सिक्दैछु क्या त फेरि।
तपाईँकोमा चाहिँ हुँदैन त्यो पनि राख्ने।
अब तपाईँलाई ज्योति मगर कति बिजी आर्टिस्ट हो भन्ने लाग्छ नि होइन। ज्योति मगर दिदीलाई जति मान्छेहरूले चाहिँ यो भल्गारिटी ल्यायो अथवा यो भयो त्यो भयो भनेर जति मान्छेहरूले गाली गर्नुहुन्छ, त्योभन्दा बढी त उहाँलाई हेर्ने दर्शकहरू हुन्छन् अहिले पनि मेला महोत्सवमा होइन। भन्ने कुरा एउटा हुन्छ, तर त्यो भन्ने मान्छेलाई पनि रमाइलो लागेको हुन्छ, हेर्न जान्छ होइन। त्यही भएर मैले चाहिँ अहिले के थाहा पाउँदैछु भने यो चिज भर्खर भर्खर थाहा पाउनु थालेको।
यसरी बुझौँ, कमेडीमा स्ट्यान्डअप कमेडियनमा डबल मिनिङ चाहिँदो रहेछ भन्ने बुझौँ
चाहिँदो रहेछ भन्दा नि दाइ नचाहि डबल मिनिङै नहुँदा पनि कमेडी गरेको हो, डबल मिनिङ नहुँदा पनि कमेडी हुन्छ, तर कहिलेकाहीँ चाहिँ सबैलाई समेटिदिन खोज्ने क्या।
हो। अब तपाईँको आशय त के त? अब तपाईँ डबल मिनिङ नराखिकन पनि अब ब्रान्ड बनिसक्नुभयो, अब राखौँ कि भन्ने सोचाइ पनि हुनुहुन्छ।
मेरो आशय चाहिँ के भने म चाहिँ बेला बेला राखौँ कि भन्ने चाहिँ लाग्छ। किन भन्दाखेरि डबल मिनिङ पनि दाइ त्यसको पनि आफ्नै एउटा क्याटेगोरी जस्तो हुन्छ क्या।
ओके,
परिवारमा बसेर हेर्न मिल्ने डबल मिनिङ पनि हुन्छ क्या, सेन्स मात्रै दिने डबल मिनिङ पनि हुन्छ।
हुन्छ, ओके,
एउटा प्याच्चै त्यही नै भने लाजै पाऱ्यो अल्लु बजियाले भन्ने भनाउँछ नि, त्यो पनि डबल मिनिङ हुन्छ।
पनि हुन्छ, ओके।
त्यो भएर हेल्दी डबल मिनिङ हुन्छ नि, एटलिस्ट डबल मिनिङ त डबल मिनिङ, सेन्स त जान्छ, तर ठिक्क सुहाउँदो।
म यही बेला भरतजीलाई एउटा आरोप लाउँछु ल।
हजुर
अहिले जुन किसिमको पपुल्यारिटी गेन गर्नुभएको छ, चर्चा पाउनु भएको छ, त्योभन्दा धेरै अझ बढी सफलता पाउनको लागि भरतमणि पौडेल पनि डबल मिनिङको सहारा लिँदैछ।
हुँदैन त्यस्तो चाहिँ, त्यो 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 होइन होइन, त्यो चाहिँ होइन दाइ। क्रिएसन हो मेन कुरा होइन।
क्रिएसन हो।
योभन्दा अगाडि बढ्नका लागि त क्रिएसन अध्ययन नै चाहिन्छ। डबल मिनिङ भनेको चाहिँ एउटा सानो चिज मात्रै हो होइन। डबल मिनिङ नगरिराखेको कमेडीहरू पनि धेरै छन् मेरो होइन। त्यो भएर मलाई चाहिँ अहिले जस्तो नाइट्समा जाँदा चाहिँ बेला बेला के लाग्छ भने मन पराएको देख्दा क्या स्टेज प्रोग्राममा डबल मिनिङ जोकहरू वाइल्ड बिग्रिन्छ क्या दाइ।
बिग्छ।
अनि हामीलाई त्यो देखेपछि चाहिँ के हुन्छ भने ल डबल मिनिङ पनि साह्रै रुचाइने चिज रहेछ भनेर अनि चाहिँ गर्न खोजेको हो। मैले पनि अघि त्यही भनेको, खासमा गाली गर्नु मन पराउनु नमन पराउनु आफ्नो ठाउँमा छ होइन, तर जस डबल मिनिङले मात्रै सेट भरिने पनि होइन, डबल मिनिङले मात्रै चाहिँ मान्छे हँसाउने पनि होइन, तर कहिलेकाहीँ चाहिँ चाहिन्छ है भन्ने चाहिँ हो लाग्छ मलाई।
चाहिन्छ भने तपाईँलाई पनि आवश्यक पर्यो। अब
आवश्यक भन्दा नि अब म गर्छु भन्ने लाग्यो दाइ, अहिलेसम्म त अब त्यो गरेको थिइनँ होइन।
भोलि हेर्ने दृष्टिकोण फरक हुने हो कि तपाईँलाई?
हजुर
डबल मिनिङ राख्दाखेरि भोलिको दिन तपाईँलाई हेर्ने दृष्टिकोण पो फरक हुने हो कि?
त्यस्तो भयो भने फेरि म फेरि फर्किहाल्छु नि, मेरो लाइफ ठिक हुन्छ भनेर। यो सबै सिकाइ त हो नि दाइ होइन, गर्दै जाउँ, कसले धेरै तारिफ गर्छ, कुन कुरामा गाली खाइन्छ, गाली खाएको कुराहरू फाल्दै जाने होइन, अब तारिफ आएको कुराहरूलाई प्रायोरिटी दिँदै जाने, त्यही हो दाइ।
ओके, त्यो पनि है छोडछाड होइन, त्यही होइन। अब तपाईँको सहकर्मीहरूको बारेमा छोटो भन्दा के भन्नुहुन्छ म त्यो जान्न लाग्छ।
हस् हस् हस्।
कैलाशजीको बारेमा भन्नु पऱ्यो भने कैलाश कार्की।
कैलाश कार्की भनेको एकदम स्पोन्टेनियस कलाकार होइन, उसले झट्टै मिठो जोक हानिदिन सक्छ उसले।
ओके, हानिदिन सक्छ।
एक वाक्यमा भन्ने कि लामो भनिदिउँ।
अब यही भन्दाखेरि हुन्छ, अरू केही?
अझ त मेरो प्रिय भाइ, मिल्ने साथी हो।
सही होइन? ओके, सुमन
कोइराला कि कार्की?
पहिला सुमन कार्की।
सुमन कार्की धेरैवटा क्यारेक्टर गर्न सक्ने अनि एकदम ऊर्जाशील, कहिले पनि इनर्जी डाउन नबनाउने आर्टिस्ट अनि मेरो प्रिय मित्र।
मित्र होइन। अब अर्को तपाईँसँगै काम गरिरहेको म तेस्रोमा किन लिएँ भन्दा सुमन कोइरालासँगै पोडकास्ट पनि गर्नुभयो। सुमन कोइरालाको बारेमा भन्नुपर्दा
सुमन कोइराला क्रिएटिभ, एकदमै अध्ययन गर्ने अनि ज्ञान राख्ने, एकदम क्रिएटिभ, एकदम क्रिएटिभ अनि मेरो एकदमै जे होस् सबैभन्दा मिल्ने साथीभाइ, मेरो एकदम जिग्गु।
क्रिएटिभ, मिल्ने साथी। ओके, मेक्सम अहिले अलिकति बिरामी भएर रेस्ट गरिराख्नु भएको छ।
मेक्सम चाहिँ एकदम रमाइलो, स्टेजमा पनि र स्टेज बाहिर पनि उत्तिकै सधैँ रमाइलो। मेक्समजीलाई भेटेपछि चाहिँ कहिले पनि नमजा हुँदैन, सधैँ रमाइलो मजा आउने, सधैँ गुड भाइब्स बोकेको आर्टिस्ट र खतरा राम्रो एक्टिङ पनि गर्ने मान्छे।
हुँदैन, फ्रेस गर्ने मान्छे होइन। ओके, एकदमै रमाइलो कुराकानी भयो, छोटो मिठो, यो इन्फर्मल नै भयो। अब मसँग गाउँ कथा ट्रिकी क्वेसन लगाउनु पर्ने खालको क्वेसनहरू पनि छ, एकछिन रमाइलो गरौँ है त।
हजुर हजुर दाइ, हस् हस्
ओके, यहाँलाई म केही क्वेसन सोध्छु, ध्यान दिएर सुन्नु होला, यो दिमाग लगाउनु पर्ने क्वेसन है त।
हस्।
म तेरो दाइ हुँ तर तँ मेरो भाइ होइन, के हो?
म
म तेरो दाइ हुँ तर तँ मेरो भाइ होइन।
तेरो दाइ हुँ, त मेरो भाइ होइन। गाउँखाने कथा यो।
यसलाई ट्रिकी भनौँ न, यसलाई चाहिँ अलिकति दिमाग लगाउने प्रश्न।
म तेरो दाइ हुँ,
दाइ हुँ तर तँ मेरो भाइ चाहिँ होइन।
भाइ चाहिँ होइन। त मलाई त कन्फ्युज भयो दाइ, यो के हो
म भनौँ बहिनी।
यस्तो भयो? ए
ओके, अर्को क्वेसन, यो पनि दिमाग लगाउनुपर्छ है त।
हजुर दाइ,
बाटो छ तर गाडी छैन, जङ्गल छ तर रुख छैन, सहर छ तर घर छैन, के हो?
यो चाहिँ गाउँखाने हो त, यो ट्रिकी।
ट्रिकी नै भनौँ न, गाउँले कथा भन्ने हो तर ट्रिकी नै भन्दा पनि हुन्छ कि यो पनि।
बाटो छ तर गाडी छैन, जङ्गल छ रुख छैन,
गाडी छैन, जङ्गल छ रुख छैन, सहर छ घर छैन, के हो?
सहर छ घर छैन।
अलिकति दिमाग लगाउनु न, हामीले कहिलेकाहीँ प्रयोग गरे होला, देखिरहेको हुन्छ त्यो
म्याप म्याप।
म्याप। एकदम सही जवाब। अर्को क्वेसन, लोग्नेले स्वास्नीको सबै कुरा देख्छ तर एउटा कुरो देख्दैन, त्यो के हो?
लोग्नेले स्वास्नीको सबै थोक देख्छ,
तर एउटा कुरो चाहिँ देख्न सक्दैन, त्यो के हो?
एउटा कुरो चाहिँ लोग्नेले स्वास्नीको सबै थोक देख्न सक्छ, एउटा कुरो देख्न सक्दैन।
एउटा कुरो देख्दैन।
दाइ अब यो चाहिँ मिलाउनुपर्छ मैले फेरि पनि, अघि एउटा मिलाइएन नि त। अनि सबै थोक देख्न सक्छ, एउटा थोक देख्न सक्दैन भनेपछि के चाहिँ होला त? स्वास्नीको पास दाइ, म पास।
विधवा भएको, विधुई भएको है।
टाँट रहेछ नि त कुरा पनि।
अब अर्को क्वेसन है त। आँखा छ देख्न सक्दैन, खुट्टा छ हिँड्न सक्दैन, के हो?
आँखा छ देख्न सक्दैन, खुट्टा छ हिँड्न सक्दैन।
सक्दैन, खुट्टा छ हिँड्न सक्दैन।
लट्ठीको आँखा हुँदैन।
तपाईँ हामी पनि प्रयोग गर्छौँ नि त्यो
चस्मा, चस्मा।
चस्मा। एकदम सही जवाब। यति बेला मैले प्रयोग गरिरहेको छु छ।
आँखा छ खुट्टा पनि छ तर हिँड्दैन।
ओके, अर्को क्वेसन, झोलामा अटाउने ढोकामा नअटाउने के हो?
झोलामा अटाउने, ढोकामा नअटाउने।
ढोकामा नअटाउने,
झोलामा चाहिँ अट्यो, ढोकामा चाहिँ अटेन।
अटेन। ढोकाबाट लानुपर्दा समस्या हुन्छ कि।
ढोकाबाट लानुपर्छ। ढोकाबाट फेरि घरभित्र चाहिँ अटेको अटेन, घरभित्र झोलामा अट्यो, ढोकैमा चाहिँ अटेन।
घरभित्र अट्छ, बरु अट्छ, ढोकाभित्र लाने चाहिँ गाह्रो हुन्छ कि।
छाता, छाता खोलेर गयो भने त ढोकामा अट्दैन, नखोली गयो भने चाहिँ जान्छ भने।
छाता, एकदम सही जवाब। अट्दैन नि त, एकदम सही जवाब। अर्को क्वेसन, पानी जमिन दुवै ठाउँमा यो बस्न सक्छ, कतै जानु पर्यो भने उफ्री उफ्री हिँड्छ, के हो?
यो लास्टै सजिलो रहेछ यो चाहिँ।
हो ल भन।
यो त मासु होइन उफ्रिँदैन होइन, पानीमा बस्ने त्यही हो एउटा, गोही उफ्रिँदैन हेर्नु हामीले देखेको होइन, एउटा भ्यागुतै हो।
भ्याएको त सही जवाब। अर्को क्वेसन, धेरै माथि उड्ने गर्छ चरो होइन, लामो लामो पुच्छर छ सर्प पनि होइन, के हो यो?
चमेरो के भन्नुभयो?
चमेरो। अरू?
धेरै माथि
धेरै माथि उड्छ चरो होइन, लामो लामो पुच्छर छ सर्प पनि होइन, एरोप्लेन।
एरोप्लेन हो, धेरै माथि उड्छ भन्नुभयो होइन, धेरै माथि उड्छ चरो होइन।
अरू? होइन, चरो होइन, लामो पुच्छर छ सर्प होइन, रकेट।
ए रकेट,
अरू?
रकेटै जस्तो लाग्यो दाइ, पुच्छर जस्तो भएको।
अब एरोप्लेन तपाईँले चलाउनुहुन्न, रकेट तपाईँले चलाउनुहुन्न, तर एन्सर जो छ तपाईँले सायद
चङ्गा।
एकदम सही जवाब दिनुभएको छ है।
धेरै के के सोचेको छु कि है, अघि जानु थियो।
ओके, अर्को क्वेसन, रूप सानो भए पनि तागत ठुलो छ, ज्ञानीहरू भन्ने गर्छन् पैतलाको धुलो, के हो?
रूप सानो भए पनि तागत ठुलो छ।
तागत ठुलो छ, ज्ञानीहरू के भन्छन् भने पैतलाको धुलो भन्छन् क्या।
पैतालाको रूप सानो भए पनि तागत ठुलो छ भन्नु होइन। रूप सानो शङ्ख पनि होइन होला। रूप सानो भनेपछि पावरफुल के भन्नुभएको थियो? रूप
रूप सानो भए पनि तागत ठुलो छ, ज्ञानीहरू भन्ने गर्छन् पैतलाको धुलो।
ज्ञानीहरू
तपाईँ हामीसँगै छ कि त्यो कुरा? तपाईँसँग अहिले पनि तपाईँसँग छ त्यो, मसँग छ।
रूप सानो एकछिन दाइ, रूप सानो भयो पैतालाको धुलो, पैतालाकै धुलो भन्नुभयो। केमा सेन्स जाने रहेछ यो? मोबाइल त होइन नि, मोबाइल होइन भनेपछि डट पेन हो।
होइन होइन, यस्तो के होइन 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 अरे के होइन होइन होइन
रूप सानो के रहेछ त दाइ?
होइन होइन होइन
मैले बुझ्दै बुझिनँ लु भन्नु।
बुझ्नु भएन? म भनौँ पैसा, अनि पैसा होइन ए पैसा होइन नि त।
हेत्तेरी पैसा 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 होइन।
अर्को क्वेसन, उडी उडी हिँड्नेलाई सकिँदैन देख्न, समाउन छुन अनि सकिँदैन है छेक्न, के हो?
उडी उडी हिँड्नेलाई
सकिँदैन देख्न, समाउन छुन अनि सकिँदैन है छेक्न।
यो त हावा हो दाइ।
हावा, सही जवाब। अन्तिम क्वेसन, धार्नी न बिसौली दुई हातले उचाली।
त्यो त के पो थियो यार, यो त धेरै पहिला बच्चामा पनि सुनेको हो क्या। धारिन्न बिसौली दुई हातले उचाली, के थियो दाइ यो त यार, म त
धार्नी न बिसौली दुई हातले उचाली, होइन।
दुई हातले उचाली ताली पड्काएको। धारिन्न बिसौली दुई हात, ल
म क्लु दिन्छु है, तपाईँले आफ्नो पर्फर्मेन्समा त्यो युज गरिराख्नु हुन्छ कि।
यो र धारिन्न बिसौली दुई हातले उचाली, लौरो
होइन, लौरो भन्नुभयो, लौरो
होइन, लौरो त मिलेन नि त।
मिलेन मिलेन मिलेन।
धारिन्न बिसौली दुई हातले उचाली, दुई हातले उचाली, हामीले युज गरिरहने चिज।
मैले पनि म बेला बेलामा युज गर्छु, तपाईँले चाहिँ कार्यक्रमहरूमा लगाइराख्नुहुन्छ,
ए टोपी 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 ल।
लगाइराख्नुहुन्छ अरे। एकदमै रमाइलो कुराकानी भयो।
हजुर दाइ,
अब टोपीको कुराकानी गर्दाखेरि तपाईँको पर्फर्मेन्स मलाई अत्यन्तै मनपर्ने पर्फर्मेन्स पारस सरकारको, अलिकति
thank you so much दाइ। हजुर दाइ। कमन कमन कमन, यो मान्छे नि के गर्छ गर्छ, 30-40 वर्ष भइसक्यो अहिलेसम्म सुध्रिँदैन, अब त आफै टेलिभिजन खोलेर आफै प्रोग्राम चला भइगयो नि। यति हो दाइ।
एकदम रमाइलो कुराकानी भयो। अन्तिममा दर्शकलाई के भन्नु?
दर्शकवृन्द, धेरै धेरै धन्यवाद जतिजनाले हामीलाई हेरिरहनु भएको छ। तपाईँहरूले हाम्रो कार्यक्रम हेर्नु भएको छ कि छैन भनेको हाम्रो कमेडी नाइट्स विथ च्याम्पियन हेर्नुभएको छैन भने हेरिदिनु होला।
कमेडी चाहिँ
र हाम्रो क्यारेक्टरहरू भर्खर भर्खर नयाँ नयाँ नै छ सबै क्यारेक्टरहरू।
इस्टाब्लिस हुँदैछ, राम्रो भइरहेछ।
तपाईँहरूले खोजे जस्तै बनाउन हामी प्रयासरत छौँ। के चित्त बुझ्दैन सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरूले भनेको जस्तै कमेडी गर्न हामी तयार छौँ। हामीलाई सल्लाह सुझाव प्रतिक्रिया हौसला साथ माया सबै दिनुहोला। Thank you so much.
हस्, thank you समयको लागि, सफलताको शुभकामना।
हस्, धन्यवाद दाइ।
दर्शकवृन्द, भरतलाई सधैँभरि साथ दिनु होला है त। Bye bye.